राजापुर नगरपालिकाले डेंगु समुदायमा फैलन नदिन लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरेको छ।
अनि गाडीले लैजान्छ होइन, त्यसरी त मिलाउनु त। पछि त जरिमाना लाउँछ नगरपालिकाले। त्यसो गर्ने है, पानी जम्न नदिने।
नजिकको त यो सरसफाइ पनि गरिदिँदा हुन्छ कि।
जाडोयाम सुरु भएसँगै डेंगुका बिरामी छिटपुट देखिएकाले जोखिम बढ्नु पूर्व समुदायमा सचेतना फैलाइएको हो। राजापुर नगरपालिकाका उपमेयर मनकला चौधरीको प्रमुख आतिथ्यमा सञ्चालन भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढा, वडा अध्यक्षहरू, यी प्रकार राजापुरका प्रमुख सागर बोहरा, महिला स्वास्थ्य स्वयंसेविकाहरू, कर्मचारीहरू एवं स्थानीयहरूले राजापुर बजार क्षेत्रमा भएका पानी जम्ने र डेंगुको खतरा उत्पन्न गराउन सक्ने ठाउँ पहिचान गरी लामखुट्टेको वासस्थान नष्ट गरिएका थिए। डेंगु सरुवा रोग होइन, तर लामखुट्टेको टोकाइबाट सर्ने र फैलने गर्छ। एडिज प्रजातिको लामखुट्टेले डेंगु सर्छ र यो लामखुट्टेले प्राय दिउँसो मात्र टोक्छ। तसर्थ डेंगुबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु पर्दछ।